रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
संसदमा जारी अवरोध खुलाउने विषयमा छलफल गर्न प्रधानमन्त्री देउवाद्वारा सर्वदलीय बैठक आह्वान। भोलि बिहान 10 बजे बालुवाटारमा बस्ने। विमान र हेलिकप्टरको भौतिक र यान्त्रिक अवस्था अध्ययन गर्न 5 सदस्यीय छानबिन समिति गठन, 3 महिनाभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी। आय स्रोत नखुलाई लगानी गर्न पाइने व्यवस्थासहित ल्याइएको आर्थिक विधेयक संसदबाट पारित भएपछि सरकारको आलोचना बढ्दै, मुलुकको अन्तर्राष्ट्रिय छवि बिग्रने तथा कालो सूचीमा पर्न सक्ने भन्दै चिन्ता व्यक्त। भारतसँग व्यावसायिक उडान पुनः सञ्चालनका लागि तालिबानको प्रस्ताव र पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिगमा आज शंखमूल स्पोर्ट्स क्यासल र मच्छिन्द्र स्काई गोल्स विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक बोलाउनु भएको छ। संसदमा जारी अवरोध खुलाउने विषयमा छलफल गर्न भोलि बिहान 10 बजे प्रधानमन्त्री देउवाले सरकारी निवास बालुवाटारमा सर्वदलीय बैठक बोलाउनु भएको हो। संसदमा प्रतिनिधित्व गर्ने 5 दलहरू नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सत्ता गठबन्धनमै छन्। बैठकमा त्यसबाहेक प्रमुख प्रतिपक्षी नेकपा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी, नेकपा मजदुर किसान पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा लगायतकालाई बोलाइएको छ। नेकपा एमालेका 14 जना सांसदहरूलाई पदबाट बर्खास्त गर्नुपर्ने माग गर्दै एमाले गत भदौ 23 गतेबाट संघीय संसदका बैठकहरूमा निरन्तर अवरोध पुर्याउँदै आएको छ।
सरकारले विमान र हेलिकप्टरको भौतिक, यान्त्रिक तथा अभिलेखीय अवस्था अध्ययन गर्न 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नागरिक उड्डयन महाशाखाका सहसचिव बुद्धिसागर लामिछानेको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिमा नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व निर्देशक भेषराज सुवेदी, वरिष्ठ क्याप्टेन कृष्ण बहादुर पौड्याल छेत्री, मन्त्रालयको प्रतिनिधि प्रमोद नेपाल सदस्य छन्। उड्डयन प्राधिकरणका प्रबन्धक लक्ष्मण देवकोटा सदस्य सचिव रहेका छन्। मन्त्रालयले नेपालको आकाशमा उड्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नेपालमा दर्ता भएका हवाई जहाज र हेलिकप्टरको अवस्था परीक्षण गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने जिम्मेवारी सहित छानबिन समिति गठन गरिएको जनाएको छ।
सरकारले सबै नेपाली नागरिकलाई वैशाखसम्ममा कोरोना विरुद्धको खोप लगाइसक्ने जनाएको छ। विश्व मुटु दिवसको अवसरमा आज ललितपुरमा आयोजित कार्यक्रममा स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री उमेश श्रेष्ठले वैशाख मसान्तसम्म सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने बताउनुभयो।
कस्ट सेयरिङको आधारमा खोप चाहिँ हामीलाई चाहिने 5 करोड 50 लाख जति खोप चाहिन्छ, त्यसको सुनिश्चितता भएको छ। वैशाखको अन्तसम्म पूर्ण नेपाली जनताले खोप पाउने यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु।
यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले चैतसम्म सबै नागरिकलाई खोप लगाउने जनाउनु भएको थियो। राज्यमन्त्री श्रेष्ठले सरकारले दशैं अघि 33% नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने गरी काम गरिरहेको जानकारी समेत दिनुभयो।
करिबन 3 महिना पुग्न पुगेको समयमा 1 करोड 50 लाख जति चाहिँ खोप लगाइसकेको छ र यो दशैंसम्म चाहिँ 33% जनतालाई चाहिँ खोप चाहिँ लगाइसक्ने चाहिँ जानकारी गराउन पनि चाहन्छु। हेर्नुहोस्,
राज्यमन्त्री श्रेष्ठका अनुसार बालबालिकाका लागि 1 करोड खोप सुनिश्चित भइसकेको छ। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 72,14,742 जनाले कोभिड-19 विरुद्धको खोपको पहिलो मात्रा लगाइसकेका छन् भने 62,38,001 जनाले दुवै मात्रा लगाएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा नेपालमा 1157 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 14,541 जनाको परीक्षणबाट सो संख्यामा संक्रमित थपिएका हुन्। सोही अवधिमा 1113 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा थप 8 जनाको संक्रमणका कारण ज्यान गएको मन्त्रालयले जनाएको छ।
अर्थमन्त्री जनार्दन शर्माले विभिन्न बीमा कम्पनीले भुक्तानी गर्न बाँकी कोरोना बीमाको सम्बन्धमा थप अध्ययन गरी आवश्यक प्रक्रिया अघि बढाउन बीमा समितिलाई निर्देशन दिनुभएको छ। अर्थमन्त्री शर्माले बीमा समितिका अध्यक्ष सूर्य प्रसाद सेलवाल सहितका पदाधिकारीलाई बोलाएर कोरोना बीमाको सम्बन्धमा थप अध्ययन गरी आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन दिनुभएको हो। मन्त्री शर्माले कोरोना बीमा भुक्तानीको लागि आवश्यक पर्ने स्रोत साधन र उपायका विषयमा समितिका पदाधिकारीसँग छलफल गर्नुभएको छ। विभिन्न बीमा कम्पनीले बीमितलाई 11 अर्ब रुपियाँ भन्दा बढी रकम भुक्तानी दिन बाँकी छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
रकमको स्रोत नखुलाई राष्ट्रिय महत्वका पूर्वाधार विकास परियोजना तथा उद्योग लगायतकामा लगानी गर्न पाइने व्यवस्थासहित ल्याइएको आर्थिक विधेयक संसदबाट पारित भएपछि यसबारे आम चासो बढेको छ। 2080 साल चैत्र मसान्तसम्म गर्ने लगानीको आय स्रोत उल्लेख गर्नु नपर्ने प्रावधानले मुलुकको अन्तर्राष्ट्रिय छवि बिग्रने तथा कालोबजारीमा पर्न सक्ने भन्दै चिन्ता बढेको छ। यसलाई एकपल्ट फेरि सुन्नुहोस्। 2080 साल चैत्र मसान्तसम्ममा गर्ने लगानीको आय स्रोत उल्लेख नगर्नुपर्ने प्रावधानले मुलुकको अन्तर्राष्ट्रिय छवि बिग्रिने तथा कालो सूचीमा पर्न सक्ने भन्दै चिन्ता बढेको छ। सरकारले भने रोजगारी सिर्जनाका लागि लगानी आकर्षित गर्न नयाँ व्यवस्था गरिएको बताएको छ।
अर्थमन्त्री जनार्दन शर्माले गत भदौ 25 गते संसदमा पेश गरेको आर्थिक विधेयकमा पूर्वाधार र औद्योगिक गरी विभिन्न 10 क्षेत्रमा लगानी गर्दा स्रोत नखोजिने उल्लेख छ। सो विधेयक संघीय संसदको दुवै सदनबाट पारित भइसकेको छ। अवैध धनलाई वैध बनाउने नीति अनुसार विधेयकमा सो व्यवस्था गर्न लागि प्रमुख प्रतिपक्षी एमालेको आरोप छ। एमाले सांसद खगराज अधिकारी भन्छन्,
लुटेको झन्डै झन्डै 21-22 अरब यो अन्तर्राष्ट्रिय कानुन आइएमएफ समेत होइन, यो चाहिँ नि आतंककारी ल समेत आकर्षित हुने कानुनलाई समेत उल्लङ्घन गरेर अब यो देशलाई कालो सूचीमा पार्ने समेत गम्भीर साजिसमा सरकार गइरहेको छ। यस्तो बेला यो संसदलाई उसले त मिनिमाइज गर्यो नि, उसले त संसदको ढाडमै टेकिरहेको छ नि।
मुलुकमा अहिले सफेद पुँजी अर्थात् व्हाइट मनी पनि उपयुक्त तवरले लगानी गर्न खोज्नेका लागि अप्ठ्यारो अवस्था रहेको सम्बद्ध व्यक्तिहरूले गुनासो गरिरहेका छन्। लगानीको प्रस्ताव तयार गरेर पनि प्रशासनिक संयन्त्र सहज नहुँदा परिणाममुखी कार्यान्वयन हुन सकेको छैन। यस्तो अवस्थामा लगानीको सहज वातावरण बनाएर उत्पादनमुखी अर्थतन्त्रको विकास गर्ने अर्थमन्त्री शर्माको भनाइ छ। प्रतिपक्षी एमाले र वैदेशिक लगानीको विषयका जानकारले सरकारको नीतिको विरोध गरिरहँदा सत्तारूढ दलले भने त्यसको बचाउ गरेका छन्। सत्तारूढ गठबन्धनको दलका नेता एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई।
वैधानिक त हुनु पर्यो त, वैधानिक भए त राम्रो भयो त, कालो धनलाई कालो राख्यो भने त कालो धन वैधानिक भए त राम्रो भयो नि त। यहाँ त अवैध धन कालो राखेर कालै काम गर्ने जुन प्रवृत्ति छ, जवान केपी ओलीजीले चाहिँ एउटा त्यसो महारथ हासिल गर्नुभयो, यति उम्नीदेखि लिएर चाहिँ दसौँ प्रकरणहरू गरेर कालो धनलाई झन् कालो बनाउनु भयो। कम्ती यो सरकारले त कालो धनलाई बाहिर ल्याएर राष्ट्रिय उसमा प्रयोग गरेछ भने कालो सेतो जेसुकै भए पनि उत्पादनमा लगानी गरेर रोजगारी सिर्जना र विकास गरेर यो त सही कुरा हो।
पछिल्लो प्रावधानले लगानी सम्बन्धी मुलुकको अन्तर्राष्ट्रिय छवि धुमलिने सरकारवालाको भनाइ छ। कालो धनलाई वैध बनाउने प्रावधानका कारण कतिपय देशहरू पटक पटक अन्तर्राष्ट्रिय कालो सूचीमा पर्ने गरेका छन्। सहज ढङ्गबाट आर्जन हुन नसकेको सम्पत्ति, लागु औषध, चेलीबेटी बेचबिखन, कालोबजारी जस्ता अवैध कारोबारबाट आर्जित धन अर्थतन्त्रको वृद्धिका लागि प्रयोग गर्नु आफैमा गैर कानुनी भएको र यसले अन्तर्राष्ट्रिय छविमा असर गर्ने पूर्व अर्थसचिव रामेश्वर खनालको बुझाइ छ।
यदि केही गरी कालो धनलाई नेपालमा सहजै लगानी गर्न दियो भने स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय समुदायले त्यो आतंककारी गतिविधि विरुद्ध अथवा अरू गलत क्रियाकलाप गर्नको निमित्त पैसाको पुँजीको परिचालन हुन्छ, त्यसलाई नियन्त्रण गर्न संसारभरि कदम चालिएको छ। नेपाल पनि त्यसको सहकार्य गर्ने एउटा मुलुक हो र हामीलाई बेला बेलामा अन्तर्राष्ट्रिय समुदायले निगरानी गर्छ। खास गरी एसिया प्रशान्त क्षेत्रीय समूह एपिजी, एसिया पेसिफिक ग्रुप, त्यसको मूल्याङ्कन अब हुनेवाला छ। अब 5-6 महिनाभित्रमा त्यो मूल्याङ्कन हुन्छ। त्यसै गरी फाइनेन्सियल एक्सन टास्क फोर्स, वित्तीय कार्य समूह, यी दुईवटाले अनुगमन गर्दाखेरि यदि केही गरी कालो धनलाई सहज गराउने कानुन बनाइएको छ भने नेपाललाई शङ्काको दृष्टिकोणले हेरिन्छ।
लगानीको स्रोत नखोजिने व्यवस्था भ्रष्टाचार निवारण ऐन र सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनको प्रावधान विपरीत नभएको दावी सरकारले गरेको छ। तर सम्पत्तिको स्रोत सम्बन्धी अनुसन्धान गर्ने निकाय राष्ट्र बैंक पनि सरकारले ल्याएको विधेयकप्रति सकारात्मक नभएको देखिन्छ। लगानीको स्रोत पहिचान गर्न कठिन हुने केन्द्रीय बैंकका अनुसन्धान विभाग प्रमुख प्रकाश श्रेष्ठले बताए।
स्रोत नखोजिकन त्यहाँ लगानी गर्न पाउने हुँदाखेरि गैर कानुनी ढङ्गबाट आय आर्जन गर्न प्रोत्साहन दिन्छ कि भन्ने अर्को पाटो पनि छ। यसले कहीँ प्रोत्साहित भएर गैर कानुनी गतिविधिहरू, कर छलीका गतिविधिहरू बढ्छन् कि भन्ने पनि देखिन्छ। त्यही सकारात्मक नकारात्मक प्रभाव छ। सँगसँगै अब हाम्रो यो अन्तर्राष्ट्रिय प्रतिबद्धता कानुनहरूले पनि व्यवधान अथवा ती पनि आकर्षित हुन्छन् कि जस्तो लाग्छ।
गैर कानुनी आर्जनलाई प्रोत्साहित गर्ने गरी सरकारले फेरि पनि आय स्रोत नखुलाई लगानी गर्न पाइने व्यवस्था गरेको हो। संघीय संसदको दुवै सदनबाट पारित भएको आर्थिक विधेयकको सो व्यवस्था सच्याउन तयार नभए सरकारमाथि आलोचना र दबाव दुवै बढ्ने देखिएको छ। त्यसैले अन्तर्राष्ट्रिय स्तरमा मुलुकको साख गिर्न नदिन सो प्रावधान फिर्ता लिनुको विकल्प नभएको विज्ञहरूको मत छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा छापा मारेको छ। बर्दिवास स्थित अख्तियार कार्यालय मार्फत गएको टोलीले मुख्यमन्त्री कार्यालयमा छापा मारेको हो। प्रदेश 2ले छोरीहरू विद्यालयमा पठाउने कार्यलाई उत्प्रेरित गर्ने गरी बेटी पढाओ बेटी बचाओ कार्यक्रम सञ्चालन गरेको छ। सो कार्यक्रम अन्तर्गत बाल बालिकाहरूलाई साइकल वितरण गरिन्छ। सो साइकल खरिद र वितरण कार्यमा अनियमितता भएको उजुरी परेपछि अख्तियारले त्यस सम्बन्धी कागजात लिन छापा मारेको हो। अख्तियारका प्रवक्ता नारायण प्रसाद रिसालले बर्दिवासबाट गएको टोलीले मुख्यमन्त्री कार्यालय पुगेर ल्याएको फाइल अनुसन्धानका लागि केन्द्रमा पठाउने जानकारी दिनुभयो। यसैबीच प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले सरकार प्रमुखको कार्यालयमा छापामार शैलीमा अख्तियारले फाइल नियन्त्रणमा लिएको भन्दै आपत्ति जनाउनु भएको छ।
कुनै पनि हालतले यसलाई चाहिँ स्वीकार
मुख्यमन्त्री राउतले छापा मारेर प्रदेश सरकारलाई बदनाम गर्न खोजिएको बताउनुभयो।
कुनै पनि हालतले यसलाई चाहिँ स्वीकार गर्न मिल्दैन। गलत तरिकाले जुन किसिमले यो प्रदेश सरकारलाई बदनाम गर्ने, प्रदेश सरकारको बारेमा यस किसिमका अहिले चाहिँ आउने अनि चाहिँ जुन किसिमले प्रस्तुत भयो, यो मेरो बुझाइमा के छ भने यो षड्यन्त्रमूलक किसिमले हो, यो संस्थालाई बदनाम गर्नको लागि हो, मुख्यमन्त्रीलाई बदनाम गर्नको लागि। मुख्यमन्त्री कार्यालय मुख्यमन्त्री जोडिसकेपछि केही संस्थाहरू, केही व्यक्तिहरू जो चाहिँ प्रदेश सरकारको सधैँभरि चाहिँ ब्याकबाइटिङ गर्नमा लागेका छन्, प्रदेश सरकारको एकदमै राम्रा कामलाई पनि नराम्रो हेर्ने खालका छन्, उनीहरूको एकदमै षड्यन्त्रमूलक किसिमले जुन किसिमको प्रस्तुति अहिले चाहिँ मिडिया, सोसल मिडियामा देखिँदैछु, कुनै पनि हालतले प्रदेश सरकार त्यसलाई षड्यन्त्रको रूपमा लिएको छ।
प्रदेश 2 सरकारले 2075 मंसिरबाट बेटी पढाओ बेटी बचाओ अभियान सुरु गरेको थियो।
मुलुकमा मुटु रोगका कारण वार्षिक 30,000 जनाको मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ। 75 लाख जनसङ्ख्यामा मुटु सम्बन्धी रोग भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको हृदय रोग निवारण प्रतिष्ठानको तथ्याङ्कमा छ। त्यस्तै 90% जनसङ्ख्या मुटु सम्बन्धी रोगको जोखिममा छ। त्यस्तै नेपालमा 18 वर्ष माथिका 35% मानिसमा उच्च रक्तचाप, 25%मा उच्च कोलेस्ट्रोलको समस्या रहेको बताइन्छ। मुटु रोगबाट जोगिन खानपान र शारीरिक अभ्यासमा ध्यान दिनुपर्ने चिकित्सकहरूले सुझाव दिने गरेका छन्। एक रिपोर्ट।
विज्ञहरूका अनुसार धुम्रपान तथा सुर्ती सेवन, अपर्याप्त शारीरिक क्रियाकलाप, मद्यपान, वायु प्रदूषण, अस्वस्थ खानपिन तथा मोटोपना लगायतका कारणले मुटु रोगको जोखिम रहने गर्दछ। विश्वभर नै मुटु सम्बन्धी रोगबाट पीडित हुनेको संख्या बढ्दै गएको पाइन्छ। नेपालको हकमा पछिल्लो समय युवाहरूमा मुटु रोगको लक्षण बढ्दो क्रममा रहेको चिकित्सकहरूले बताएका छन्। मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिल भन्छन्,
जो 20 देखि 40 वर्षका उमेरका छन् उनीहरूले यदि अहिले राम्रो यो रिस्क फ्याक्टर्सहरूलाई, मुटु रोग लाग्ने कारणहरूलाई राम्रो नियन्त्रण गर्न सकेनन् भने भोलि गएर उनीहरूलाई मुटु रोगको सम्भावना चाहिँ बढी हुन्छ।
साधारणतया बढी उमेरका व्यक्तिलाई मुटु रोगको समस्या देखिने गरे पनि सुर्तीजन्य पदार्थ र लागु औषध सेवन लगायतका कारण युवाहरूमा समेत यस्तो लक्षण देखिन थालेको छ। डाक्टर अनिलका अनुसार नेपालका शहरी भेगमा मात्र नभई ग्रामीण भेगमा पनि युवा उमेरका व्यक्तिमा मुटु रोगको लक्षण बढ्न थालेको छ।
अहिलेसम्मको गाउँबाट उनीहरूलाई पनि समस्या चाहिँ उत्तिकै छ। भन्नाले गाउँमा पनि तपाईँ मोटरसाइकल चलाउनुहुन्छ, तपाईँ मांसाहारी खानेकुराहरूको बढी प्रयोग गर्नुहुन्छ, तपाईँ तनाव बढी लिनुहुन्छ भने युवा चाहे त्यो गाउँको होस् या सहरको होस् सबैलाई समस्या छ।
पछिल्लो अध्ययनका अनुसार बढ्दो प्रदूषण र धुम्रपान लगायतले बढी मात्रामा मुटु सम्बन्धी रोग निम्त्याउने गरेको छ। वरिष्ठ मुटु रोग विशेषज्ञ भगवान कोइराला प्रदूषण मुटु रोगको मुख्य कारक तत्त्व मध्ये एक भएको बताउँछन्।
पल्युसनको कुरा त अब मेयर साहब पनि हुनुहुन्छ, मन्त्रीज्यू पनि हुनुहुन्छ। पोलिसी लेभलमा हामीले मेजर कुरा चाहिँ स्ट्यान्ड लिनुपर्नेछ। अब यो अलि अनपपुलर स्ट्यान्ड लिनै पर्नेछ, किनभने चुरोट र यो indoor pollution including smoking, outdoor pollution विश्व स्वास्थ्य सङ्गठनले उच्च जोखिमको कारण मध्ये राखिदिएको छ। पहिला थिएन पल्युसन, अहिले पल्युसन पनि ठुलो जोखिम भनेर मानिन्छ।
विश्व मुटु दिवस मनाइरहँदा चिकित्सकहरूले मुटु रोगको जोखिमबाट बच्न खानपान र शारीरिक अभ्यासका लागि सुझाव दिएका छन्। विलासी जीवन र अव्यवस्थित जीवनशैली लगायतले रोगबाट पीडित हुने सम्भावना बढाएको उनीहरूको भनाइ छ। डाक्टर कोइराला शारीरिक अभ्यास र नियमित जाँच गर्न सुझाव दिन्छन्।
अब त्यसपछि अर्को जोखिम भनेको एक्सर्साइज नगर्ने, अल्छी गर्ने, मोटापन, अनि त्यसपछि चाहिँ पसिना ननिकाल्ने। म चाहिँ गएँ है आज आधा घन्टा भए पनि टेनिस खेलेर पसिना निकालेर नुहाएर 5 मिनट ढिलो भए पनि you have to stick to the basic rules. त्यो चाहिँ गरिएन भने स्वास्थ्य कायम हुँदैन। त्यसपछि अर्ली डिटेक्सनमा काम गर्नुपर्नेछ। सुगर छ भने पहिले पत्ता लगाउने र कन्ट्रोल गर्ने, प्रेसर चाहिँ छ कि छैन हेर्ने, उमेर पुगेको मान्छेले हेर्नु पर्यो। नो your numbers भन्ने त हाम्रो थिम थियो पहिला वर्ल्ड हार्ट डेको। नम्बर्स कति बिपी छ, कति सुगर छ, अरू चाहिँ पल्स रेट कति छ जस्ता कुरा चाहिँ थाहा पाउनु पर्यो। थाहा पाइयो भने त्यसलाई एड्रेस गर्न सजिलो हुन्छ।
मुटु रोगको जोखिम कम गर्न र रोकथाम गर्न सकिने भए पनि धेरै जसोले त्यसतर्फ ध्यान दिएको पाइँदैन। त्यसैले मुटु रोगबाट बच्न रोग प्रतिरोधी क्षमता बढाउने, खानपानमा ध्यान दिने, शारीरिक व्यायाम गर्ने तथा रक्तचापलाई सन्तुलित राख्ने जस्ता उपाय चिकित्सकले सुझाएका छन्। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले स्थानीय तहमा कमजोर देखिएको छ। निर्वाचन आयोगका अनुसार नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधि मध्ये 1501 जनाले एकीकृत समाजवादी रोजेका छन्, तर त्यसमा पदाधिकारीको छिनोफानो भने हुन बाँकी रहेको आयोगका सहप्रवक्ता कोमल प्रसाद धमलाले जानकारी दिनुभयो। यस्तै एकीकृत समाजवादी पार्टीको प्रभाव केन्द्रमा भन्दा प्रदेशमा बढी देखिएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार नेकपा एमालेका 233 प्रदेशसभा सदस्य मध्ये 54 सांसदले एकीकृत समाजवादी रोजेका छन्। केन्द्रमा भने प्रतिनिधि सभामा रहेका नेकपा एमालेका 121 जना मध्ये 23 जना र राष्ट्रिय सभामा रहेका 25 मध्ये 7 जना सांसद एकीकृत समाजवादीतर्फ गएका हुन्। एमाले आफूले सोचे भन्दा पनि कम एकीकृत समाजवादीमा गएको भन्दै त्यसले आफूहरूलाई कुनै प्रभाव नपार्ने दावी गरेको छ भने एकीकृत समाजवादीले स्थानीय तहको कार्यकाल अन्तिम वर्षमा रहेकाले भविष्यमा आफ्नो पार्टीमा आउनेको संख्या स्वतः बढ्ने बताउँदै आएको छ। यसैबीच जसपाबाट विभाजित महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीमा स्थानीय तहका 921 जनप्रतिनिधि आबद्ध भएका छन्। केन्द्रमा 14 सांसद रहेको लोकतान्त्रिक समाजवादीमा प्रदेशका 17 सांसद छन्।
अब केही समाचार संक्षेपमा। नेकपा माओवादी केन्द्रले अन्य पार्टीबाट प्रवेश गरेका नेता कार्यकर्तालाई जिम्मेवारी दिने तयारी गरेको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले उदयपुरको साबिक रामपुर ठोक्सिला गाविसका तत्कालीन 5 सचिव विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ।
एमालेको विधान महाधिवेशनका कारण लुम्बिनी प्रदेश सभाको आजका लागि बोलाइएको बैठक स्थगित भएको छ।
तराईका जिल्लाहरूमा आज जितिया पर्व हर्षोल्लासका साथ मनाइएको छ।
भूकम्पले क्षतिग्रस्त राष्ट्रिय पुस्तकालय भवनको पुनर्निर्माण हुन नसक्दा महत्वपूर्ण पुस्तक, ग्रन्थ तथा दस्तावेजहरू मासिएर जाने जोखिम रहेको भन्दै संरक्षणकर्मीले चिन्ता व्यक्त गरेका छन्।
औषधि व्यवस्था विभागले भक्तपुर स्थित क्युमेड फर्मुलेसन प्रणाली र काठमाडौँको गोठाटार स्थित लोमस फर्मास्युटिकल्स प्रणालीको औषधि न्यून गुणस्तरको पाइएको भन्दै बिक्री वितरणमा रोक लगाएको छ।
र युट्युब च्यानल लगायतका युट्युब च्यानल मार्फत महिलाको चरित्र हत्या गर्न खोज्ने 4 जना युट्युबरलाई प्रहरीले पक्राउ गरेको छ।
कान्तिपुर डायरीमा अब दोलखा डायरीको पालो।
दोलखा डायरीमा केदार शिवाकोटीको नमस्कार। दोलखाको भीमेश्वर नगरपालिकाको तामाकोशी क्षेत्रमा शिकार गरेर डढेलोका कारण मयुरको संख्या घट्दै गएको छ। भीमेश्वर नगरपालिका 5 जरेपानी र बिरुवा क्षेत्रका खेतबारीमा केही वर्ष अघिसम्म बथानै मयुर चरिरहेका देखिने गरेको भए पनि अहिले फाटाफुट्टा मात्र देखिन्छन्। मयुरको संख्या घट्दै गएकोले अहिले लोप हुने अवस्थामा पुगेको स्थानीय प्रकाश खत्रीले बताउनुभयो। हिउँदमा अन्डा कोराल्ने बेलामा स्थानीयले घाँसका लागि जंगलमा डढेलो लगाउँदा वासस्थान मासिएर मयुर लोप हुने अवस्थामा पुगेको उहाँले बताउनुभयो। चाडपर्व नजिकै पनि दोलखाको कालिन्चोक गाउँपालिका 5 रानीवनका बाढी पहिरो पीडितलाई अस्थायी आवास निर्माणका लागि बागमती प्रदेश सरकारले उपलब्ध गराउने भनिएको 25,000 रुपियाँ अझै पाएका छैनन्। पहिरोबाट विस्थापित भएको लामो समयसम्म पनि राहत नपाएपछि पीडितहरू निराश बनेका छन्। बागमती प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले लापिलाङ रानीवनका 93 परिवारलाई तत्काल अस्थायी आवास निर्माणका लागि 25,000का दरले रकम दिने भने पनि 3 महिना बित्दा समेत पाएका छैनन्। कोभिड-19का कारण 7 महिनादेखि सुनसान रहेको दोलखाका मुख्य पर्यटकीय क्षेत्रमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। कोभिडका कारण निषेधाज्ञाले बन्द रहेको कालिन्चोक क्षेत्रमा 7 महिनापछि आन्तरिक पर्यटक पुग्न थालेको होटल व्यवसायी हरि ओलीले बताउनुभयो। आन्तरिक पर्यटकको चहल पहल बढेपछि बन्द भएका होटलहरू धमाधम खुल्न थालेका छन्। यस्तै जिरी, सैलुङ लगायतका पर्यटकीय स्थलमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। तिलगंगा आँखा प्रतिष्ठानको सहयोगमा दोलखामा 3 दिनसम्म चलेको आँखा शिविरमा 163 जनाको मोतिया बिन्दुको शल्यक्रिया गरिएको छ। दोलखा लायन्स केन्द्रको आयोजना भएको आँखा शिविरमा दोलखाको दुर्गम क्षेत्रका 10 देखि 100 वर्षसम्मका वृद्धको आँखा शल्यक्रिया गरिएको छ। मोतिया बिन्दुका कारण आँखाको ज्योति गुमाएका वृद्ध वृद्धाले आँखाको ज्योति फर्किएपछि अस्पतालमा नाचेर खुसियाली मनाए। तिलगंगा आँखा प्रतिष्ठानका वरिष्ठ आँखा विशेषज्ञ डाक्टर सन्दुक रुइत र सागर रुइतले मोतिया बिन्दुको निशुल्क आँखा शल्यक्रिया गर्नुभएको थियो। हस्त दोलखा डायरी आजलाई यति नै। केदार शिवाकोटी बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगार व्यवसायीले दिने सेवा शुल्क परिमार्जन गर्नुपर्ने जनाएको छ। हाल सेवा शुल्क बापत रोजगार व्यवसायीले 10,000 सेवा शुल्क लिँदै आएका छन्। मन्त्रालयका सचिव सूर्यप्रसाद गौतमले सेवा शुल्क 10,000 तोकिएका मुलुकहरूमा रोजगारीमा पठाउँदा कामदार र सरकार दुवै ठगिएको बताउँदै त्यसको परिमार्जनको आवश्यक औल्याउनुभयो।
अघिल्लो 3 दिन कारोबार लगातार ओह्रालो लागेको धितोपत्र बजारमा आज सुधार देखिएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 50.58 अङ्कले बढेर 2665.93 बिन्दुमा पुगेको हो। यो अघिल्लो दिनको तुलनामा 1.92% बढी हो। यसअघि आइतबार, सोमबार र मंगलबार नेप्से उच्च अङ्कले घटेको थियो। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही कमी आएको छ। आज नेप्सेमा 229 कम्पनीका 63,916 कारोबारबाट 99,94,578 किता सेयर किनबेच भए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। तालिबान सरकारले भारतसँग व्यावसायिक उडान पुनः सञ्चालनका लागि प्रस्ताव गरेको छ। तालिबानले भारतीय नागरिक उड्डयन निर्देशनालयलाई पत्र पठाउँदै व्यावसायिक उडानका लागि आग्रह गरेको हो। यद्यपि यस विषयमा भारतले अहिलेसम्म कुनै जवाफ नदिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अन्तर्राष्ट्रिय उडानहरू स्थगित भएपछि विभिन्न देशमा अफगान नागरिकहरू अल्पत्र परेको र कतिपय नागरिक यात्राबाट वञ्चित भएकाले आन्तरिक र बाह्य उडानका लागि विमानस्थल पूर्ण रूपमा तयार गरेको तालिबानी प्रवक्ता अब्दुल कहार वाल्कीलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। अफगानिस्तानमा तालिबानले 15 अगस्तमा सत्ता कब्जा गरेपछि भारत सरकारले आफ्ना सबै व्यावसायिक उडान बन्द गरेको थियो। गत साता तालिबानले विमानस्थल सुरक्षित रहेको भन्दै विदेशी एयरलाइन्सलाई उडान पुनः सुरु गर्न आग्रह पनि गरेको थियो। यसअघि सेप्टेम्बर 13मा पाकिस्तान विमानले काबुल विमानस्थलमा अगस्त 15 पछि पहिलो पटक व्यावसायिक उडान भरेको थियो।
अब खेल प्रसंग। पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिगमा आज शंखमूल स्पोर्ट्स क्यासल र मच्छिन्द्र स्काई गोल्स विजयी भएका छन्। पहिलो खेलमा शंखमूल फुटसलले लुम्बिनी फुटसललाई 3-2 पराजित गर्यो। जितसँगै शंखमूलले 6 अङ्कमध्ये 4 जित र 2 बराबरी खेल्दै 14 अङ्क जोडेको छ। शंखमूल दोस्रो स्थानमा छ। यस्तै लुम्बिनीले 6 खेलमा 1 जित, 4 हार र 1 बराबरी खेल्दै अङ्क बटुलेको छ। यस्तै आजको दोस्रो खेलमा पोखरेली टोली स्पोर्ट्स क्यासलले बुटवलको झरना स्पोर्ट्सलाई 5-1 पराजित गर्यो। जितसँगै स्पोर्ट्स क्यासलले 6 खेलमध्ये 5 जित र 1 बराबरी खेलेको छ।
यस्तै आजको तेस्रो तथा अन्तिम खेलमा मच्छिन्द्र स्काई गोल्सले प्रभात फेरी युथ क्लबलाई 4-3 ले पराजित गर्यो। जितसँगै मच्छिन्द्रले 6 खेलमध्ये 3 जित र 3 हार बेहोर्दै 9 अङ्क जोडेको छ।
Bajaj Pulsar Everest Premier League cricket इपिएलमा आज पोखरा राइनोज र भैरवा ग्लाडिएटर्सले जित हात पारेका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको पहिलो खेलमा पोखराले ललितपुर प्र्याक्टिसमाथि 9 विकेटको जित हात पार्यो। ललितपुरले दिएको 52 रनको लक्ष्य पोखराले 6 ओभर 3 बलमा 1 विकेट गुमाउँदै पूरा गर्यो। पोखराको जितमा रिचार्ड लेभीले अवजित रहँदै 38 रन बनाए। यसअघि टस हारेर ब्याटिङ गरेको ललितपुरले निर्धारित 7 ओभरमा 6 विकेट गुमाएर 51 रन बनाएको थियो। वर्षाका कारण मैदान भिजेपछि 2 घण्टा भन्दा ढिलो गरी सुरु भएको खेल 7 ओभरमा छुट्याइएको थियो। त्यस्तै दोस्रो खेलमा भैरवा ग्लाडिएटर्सले विराटनगर वारियर्समाथि 6 विकेटले जित हात पार्यो। विराटनगरले दिएको 90 रनको सामान्य लक्ष्य भैरवाले 15 ओभर 3 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। भैरवाको जितमा उपुल थरङ्गाले अवजित रहँदै सर्वाधिक 34 रन बनाए। जितसँगै भैरवाले 2 खेलमा 3 अङ्क जोडेको छ। टस हारेर ब्याटिङ गरेको विराटनगरले 17 ओभर 4 बलमा अल आउट हुँदै 89 रन बनाएको थियो। विराटनगरको लगातार यो दोस्रो हार हो।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।